नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 30 गते बुधबार, नेपाल सम्बत 1144, तदनुसार सन् 2024 मार्च 13 तारिक, आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको लेकसाइडमा पार्क मासेर संरचना नबनाउन उच्च अदालतको आदेश। तनहुँ स्थित बाल मन्दिर स्कुलकी शिक्षिकाको शैक्षिक प्रमाणपत्र नक्कली। लालीगुराँस बहुद्देशीय सहकारी संस्था समस्याग्रस्त घोषणा। बैंकर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। कास्कीमा बजार अनुगमन, म्याद गुज्रेका सामान नष्ट, आइन्दा कैफियत गरेको पाइए कडा कारवाही गर्ने चेतावनी। राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित। गण्डकीमा नयाँ सरकार गठनमा राप्रपा निर्णायक। सरकारको आलोचना नगर्न एमाले सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। माधव नेपालका माग पूरा, प्रधानमन्त्रीलाई विश्वासको मत दिने। पैसा नहुँदा घर फर्किन पनि पाएनन् मिटर ब्याज पीडित। जनकपुर धाम ओडा कार्यालयमा जन्तीवास बसेपछि बिदा। सुनको सिक्री नपाएको भन्दै मण्डपमै बिहे रद्द गरेको आरोपमा बेहुला सहित 8 जना पक्राउ। आबु खैरेनीका शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा नै पढाउने। सुन जस्तो देखिने वस्तुसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ। अमेरिकी विमान निर्माता कम्पनी बोइङका पूर्व कर्मचारी मृत फेला। राष्ट्रसंघद्वारा हाइटीबाट आफ्ना कूटनीतिज्ञ फिर्ता। र सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना। खबरहरू विस्तारमा। पोखराको लेकसाइडमा नेपाल भ्रमण वर्ष VNY park मासेर संरचना नबनाउन उच्च अदालत पोखराले आदेश दिएको छ। न्यायाधीश मिलन कुमार राई र अमृत कुमार बस्नेतको संयुक्त इजलासले पार्कमा कुनै पनि बहानामा संरचना नबनाउन आदेश दिएको हो। बाराई चोक स्थित VNY पार्कमा पोखरा सार्वजनिक शौचालयको नाममा व्यापारिक संरचना बनाउन लागि भन्दै गत असार 27 गते स्थानीय अनिल थापा, राजेन्द्र अधिकारी, आनन्द कुँवर, कृष्ण बराल, सुजन बाटाजुले रिट दायर गरेका थिए। उनीहरूको रिट उप असार 28 गते सुनवाई गर्दै अदालतले शौचालयको काम तत्काललाई रोक्न अल्पकालीन आदेश दिएको थियो। सोही आदेशलाई मंगलबार उच्च अदालत पोखराले सदर गरेको हो। एक त सर्वोच्चको आदेश अनुसारको मापदण्डभित्रको क्षेत्र हो त्यो। साँघुरो ठाउँ र चारैतिरको बाटोको मापदण्डले पनि त्यहाँ कुनै संरचना बनाउन पाइँदैन। रिट निवेदकका तर्फबाट बहस गरेकी अधिवक्ता भगवती पारीले भनिन्, सर्वोच्चको फैसला कार्यान्वयन गर्न पनि त्यहाँ संरचना बनाउन पाइँदैन भनेर बहस गरेका थियौं। सन् 1998मा नेपालमा मनाइएको भ्रमण वर्षको छेको पारेर पोखरा लेकसाइड बाराईघाटमा VNY park अर्थात् भिजिट नेपाल एयर पार्क बनाइएको थियो। तत्कालीन समयमा सार्वजनिक र खुल्ला जमिन मिचिँदै गएपछि खुला ठाउँ राख्न त्यहाँ पार्क बनाइएको थियो। चारैतिर बाटोले घेरिएको पार्क करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको छ। खुला स्थान बनाउने अवधारणा सहित बनाइएको पार्कमा पोखरा महानगरले 15 वर्षका लागि सार्वजनिक शौचालय बनाउने नाममा व्यापारीको जिम्मा लगाउन लागेको थियो। सूर्य नेपाल प्रणालीले संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत 1 करोड 40 लाख रुपियाँमा बन्ने भनिएको आधुनिक शौचालय चलाउने जिम्मा महानगरले निजी कम्पनी एरोसान सस्टेनेबल स्यानिटेसन नामक कम्पनीलाई दिन लागेको थियो। महानगरले प्रालीलाई जिम्मा दिने गरी VNY पार्कमा बनाउन लागेको शौचालय भन्दा मुस्किलले 50 मिटरको दूरीमा दुईवटा सार्वजनिक शौचालय छन्। बाराही चोकमै एउटा महानगरकै सार्वजनिक शौचालय 15 वर्षदेखि चालु अवस्थामा छ। त्यसकै पछाडि बुक ओम फाउन्डेसनले बनाइदिएको अर्को सार्वजनिक शौचालय समेत छ। तर उक्त शौचालय समेत नियमित चलाउन नसक्दा तालचा लागेको छ। नजिकै दुईवटा शौचालय हुँदा पनि एउटा कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत उपलब्ध गराएको लगानी सरोकार नै नभएको अर्को निजी कम्पनीलाई स्वार्थपूर्ण बुँदाहरू समेटेर 15 वर्षसम्मका लागि सुम्पिन लागेको भन्दै स्थानीय बासिन्दाहरू पोखरा महानगरपालिकाका मेयर विरुद्ध उत्रिएका थिए। महानगरले VNY पार्कमा बन्न लागेको शौचालयबारे सम्झौता गोप्य राखेको थियो। प्राप्त सम्झौता पत्रमा सम्झौता भएको मितिदेखि 4 महिनाभित्र शौचालय बनाइसक्नुपर्ने उल्लेख छ। गत जेठ 11 गते भएको उक्त सम्झौता पत्रमा पहिलो पक्ष महानगरका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती अहिले सरुवा भइसकेका छन्। दोस्रो पक्षका तर्फबाट सूर्य नेपाल प्रालीका कारखाना व्यवस्थापक बाबुराम कार्की र तेस्रो पक्षका तर्फबाट एरोसान सस्टेनेबल प्रालीका प्रशासकीय अधिकृत लक्ष्मण थापाले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा उल्लेख भएको पहिलो पक्षको जिम्मेवारी अन्तर्गत बुँदा नम्बर खमा शौचालय निर्माण भई सञ्चालनमा आएको 15 वर्षका लागि व्यवस्थापनको सम्पूर्ण जिम्मा तेस्रो पक्षलाई दिनु भन्नेमा सरकारवालाहरूको सबैभन्दा बढी विरोध रहेको छ। त्यस्तै बुँदा नम्बर जमा उल्लेख भएको शौचालय सञ्चालनमा आएको 6 महिना पश्चात प्रयोगकर्ताहरूबाट प्राप्त भएको आम्दानीबाट सम्पूर्ण खर्चहरू कटाई बाँकी रहेको अवस्थामा 15% महानगरलाई बुझाउनु पर्ने उल्लेख छ। तर शौचालय प्रयोगकर्ताहरूबाट प्राप्त शुल्क शौचालय व्यवस्थापन र सञ्चालनमा अपुग भएमा पोखरा महानगरपालिकाबाट तेस्रो पक्षलाई उपलब्ध गराउनु पर्नेछ भन्ने बुँदामा पनि उनीहरूले आपत्ति जनाएका छन्। तनहुँकी एक शिक्षिकाको शैक्षिक प्रमाणपत्र नक्कली भएको पाइएको छ। ब्यास नगरपालिका स्थित बाल मन्दिर माध्यमिक विद्यालयकी शिक्षिका सुनिता उपाध्यायको शैक्षिक प्रमाणपत्र नक्कली पाइएको हो। उनको प्रमाणपत्र नक्कली पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अनुसन्धान गर्दा भारतको वाराणसी स्थित माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालयबाट उत्तीर्ण गरेको हाइस्कुल तहको शैक्षिक प्रमाणपत्र नक्कली रहेको फेला परेको हो। उनले झुट्टा शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेश गरी प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको हैसियतमा लाभ लिई भ्रष्टाचार गरेको भन्दै आयोगले विशेष अदालतमा हिजो भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार उपाध्याय विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम सजायको माग दावी लिइएको छ। ललितपुरको पुलचोक स्थित श्री लालीगुराँस बहुद्देशीय सहकारी संस्था लिमिटेड समस्याग्रस्त घोषणा भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुनमा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। सहकारी विभागको नियमन क्षेत्रभित्र पर्ने यस सहकारी संस्थाले सहकारी ऐन नियम मूल्य मान्यताको विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेको सम्बन्धमा कारबाही हुँदा सहकारी ऐन 2074 को दफा 104 को उपदफा 1 को देहाय खण्ड क देखि च सम्मको अवस्था विद्यमान रहेको देखिएकाले सहकारी विभागका रजिस्ट्रारको प्रस्ताव सहितको सिफारिसमा सोही ऐनको दफा 104 को उपदफा 2 बमोजिम उक्त सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। समस्याग्रस्त घोषणा गरिएको सो सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न सोही ऐनको दफा 105 बमोजिम गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइएको मन्त्रालयले जनाएको छ। सहकारी विभागले गरेको स्वतन्त्र अनुगमनमा जनताको बचत दुरुपयोग गरी सञ्चालकहरूको नाममा खुलेका विभिन्न निजी कम्पनीमा लगानी गरेको र निक्षेप फिर्ता नगरेको पाइएपछि किन समस्याग्रस्त घोषणा नगर्ने भनेर 15 मागमा स्पष्टीकरण सोधेको थियो। तर सहकारीले चित्त बुझ्दो जवाफ नदिएपछि विभागले समस्याग्रस्त घोषणा गर्न मन्त्रालयमा सिफारिस गरेको थियो। सहकारीमा धेरै किसिमका कमजोरी पाइएको र बचत फिर्ता गर्ने स्पष्ट खाका समेत पेश नगरेपछि सहकारीलाई समस्याग्रस्त घोषणाको तयारी गरिएको थियो। सहकारीमा बचतकर्ताको उजुरी बढ्दै गएपछि विभागले दीपक राज पोखरेलको संयोजकत्वमा स्वतन्त्र अनुगमन गरेको थियो। अनुगमन टोलीले 30 असोजमा प्रतिवेदन पेश गर्दै संस्थामा सेयर सदस्यलाई हानि पुग्ने विभिन्न गतिविधि भइरहेको कैफियत फेला पारेको उल्लेख गरेको छ। बचतकर्ताले सहकारीमा जम्मा गरेको रकम दुरुपयोग गरी लालीगुराँसका प्रमुख कार्यकारी अधिकृत तथा सचिव सुरेन्द्र भण्डारी लगायत सञ्चालकले निजी व्यवसाय सञ्चालन गरिरहेका छन्। उनीहरूले बचतकर्ताको बचत र दुरुपयोग गरी लालीगुराँस हस्पिटल प्राली, श्री लालीगुराँस राष्ट्रिय उच्च मावि तथा कलेज प्राली, Jay Laligurans investment and trading company प्राली, भैरवकुण्ड हाइड्रो पावर प्राली, Shri Laligurans dairy farm and research centre प्राली, श्री लालीगुराँस डेरी प्रोसेसिङ उद्योग, श्री लालीगुराँस एजुकेसन फाउन्डेसन प्राली, श्री लालीगुराँस जनस्वास्थ्य कोअपरेटिभ लिमिटेड लगायतका सञ्चालन गरेका छन्। संस्थाले 21औं वार्षिक प्रतिवेदनमा लालीगुराँस हस्पिटल प्राली, श्री लालीगुराँस एजुकेसन फाउन्डेसन प्राली, Jay Laligurans investment and trading company प्राली, भैरवकुण्ड हाइड्रो पावर लिमिटेड र वेब प्रोडक्सन प्रालीमा सेयर लगानी रहेको उल्लेख गरेको छ, जबकि सहकारी संस्थाले निजी कम्पनीमा लगानी गर्न पाउँदैनन्।
कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु बैंकका वरिष्ठ डेपुटी सीईओ मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उच्च अदालत पाटनले पक्राउ परेका 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले बताएका छन्। सीआईबीले 15 माघमा नेउपाने सहित सेन्चुरी बैंकका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्धर, सबिन घिमिरे, रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी बैंकमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँले बढी भएको एसपी बोगटीले बताएका छन्। यस विषयमा प्रहरीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान गरिरहेको छ। लुम्बिनीका होटल व्यवसायीहरूले लुम्बिनी विकास कोष क्षेत्रभित्रका बिहार र गुम्बामा पर्यटक राख्न रोक लगाउन माग गरेका छन्। लुम्बिनी होटल संघ नेपालले मंगलबार लुम्बिनी विकास कोषलाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र स्थायी समाधानको ठोस कदम अगाडि बढाउन माग गरेको हो। बिहार र गुम्बाले होटलहरूसँग प्रतिस्पर्धा गर्दै पर्यटक राख्दा होटल व्यवसाय संकटमा परेको संघका अध्यक्ष गोविन्द ज्ञवालीले बताए। बिहार र गुम्बामा सयौं कोठाहरू पर्यटक राख्ने गरी बनाइएका छन्। बिहार र गुम्बा भनिने ठाउँहरू बौद्ध आध्यात्मिकता र बौद्ध भावनाहरूको नमुना होइन, व्यापारको थलो बनेका छन्। ज्ञवालीले भने गुरु योजनाको मर्म विपरीतको यस्तो कामको संरक्षण लुम्बिनी विकास कोषकै जिम्मेवार व्यक्तिबाट भएको छ। यो स्थायी रूपमा रोकिनु पर्दछ। दशकौंदेखि यो माग उठाउँदै आए पनि यो समस्याले अहिले अप्रिय स्थितिको सिर्जना गरेको र व्यवसायीको धैर्यताको सीमा सकिएको उनको भनाइ छ। बिहारमा पर्यटक राखिँदा लुम्बिनी क्षेत्रका 10 भन्दा बढी होटल स्थायी रूपमा बन्द भएको र यो वर्ष थप होटलहरू बन्द हुने अवस्थामा पुगेको ज्ञवालीले बताएका छन्। संघका महासचिव पुरुषोत्तम अर्यालले बिहार तथा गुम्बालाई होटलको रूपमा सञ्चालन गरेर होटल व्यवसायलाई धराशायी बनाएको बताए। लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईलाई संघले बुझाएको ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मन्त्री संस्कृति तथा नागरिक उड्डयन तथा कोषका अध्यक्ष हितबहादुर तामाङलाई बोधार्थ पठाइएको छ। ज्ञापन पत्र बुझ्दै कोषाध्यक्ष भट्टराईले व्यवसायको माग जायज भएको र कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने बताएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कास्कीका होटल, खाद्य तथा किराना पसलमा हिजो बजार अनुगमन गरिएको छ। पर्यटन तथा घरेलु कार्यालय कास्कीको अगुवाईमा कास्कीको मादी गाउँपालिका 6 पार्चे र पोखरा 13 गाउँखोला आसपासका पसलमा अनुगमन गरिएको हो। विशेष गरी गाउँघरमा घुम्ती व्यापारको रूपमा लेबल नभएका र रङ मिसाएर बनाएका ढुङ्ग्री, ललिपपड र पाउरोटी पनि बरामद गरेको छ। अनुगमनका क्रममा लेबल नभएका तयारी मोमो प्याकेट, ढुङ्ग्री, लालीपापड लगायतका सामान नष्ट समेत गरेको छ। यसैगरी समितिले पोखरा महानगरपालिका वडा नम्बर 13 काउखोलामा रहेको खत्री होलसेल गोदामबाट थुप्रै ग्यालेज ब्रान्डको पानी लगायत लालीपापड बरामद गरी नष्ट गरेको छ। त्यसैगरी सोही पसलमा 14,000 मूल्यको नौनी घिउ मूल्य, तौल र लेबल तथा उत्पादन मिति तथा उपभोग्य मिति उल्लेख नभएकाले जफत गरी बिक्री गर्न रोक लगाएको छ। अनुगमन समितिले मापदण्ड नपुगेका पसललाई मापदण्ड पूरा गर्न निर्देशन दिएको छ। पर्यटन तथा घरेलु कार्यालय कास्कीका प्रमुख मोहराज ढकालको अगुवाईमा भएको अनुगमनमा गुणस्तर तथा नापतौल कार्यालय कास्कीका प्रतिनिधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्कीका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रतिनिधि, गुणस्तर तथा नापतौल कार्यालयका प्रतिनिधि, उपभोक्ता मञ्च कास्कीका प्रतिनिधि र पत्रकारहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित भएका छन्। सभाको हिजो बसेको बैठकले दाहाल बहुमतले निर्वाचित भएको घोषणा गरेको हो। दाहालले सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराएका थिए। दाहाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार बनेका हुन्। दाहालको पक्षमा माओवादी केन्द्रका 17, एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 र राष्ट्रपतिबाट मनोनित वामदेव गौतम सहित 39 जनाले मतदान गरेका थिए। दाहालका प्रतिस्पर्धी कंग्रेसका युवराज शर्मा पराजित भए। शर्माको विपक्षमा बहुमत सदस्यले मत व्यक्त गरेपछि प्रस्ताव अस्वीकृत भएको हो। शर्मा नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका तर्फबाट उम्मेद्वार बनेका थिए। शर्माको पक्षमा 17 मत र विपक्षमा 39 मत परेको हो। मतदानमा 56 जना सांसद सहभागी भएका थिए। राष्ट्रिय जनमोर्चा नेपालका एक मात्र सांसद तुल प्रसाद विश्वकर्माले दुवै उम्मेद्वारलाई मत दिएनन् भने राष्ट्रिय सभा अध्यक्ष दाहालले हिजै पद तथा गोपनीयताको शपथ लिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ नदिएसम्म गण्डकी प्रदेशमा नयाँ सत्ता समीकरणमा अनुसार सरकार बन्न सक्ने अवस्था छैन। नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका 7 सभामुख बाहेक र नेकपा एकीकृत समाजवादीका 1 गरी 30 प्रदेशसभा सदस्य नयाँ गठबन्धन दलसँग रहेका छन्। कुल 60 सदस्यीय गण्डकी प्रदेशसभामा सरकार गठनका लागि 31 बहुमत सदस्यको समर्थन चाहिन्छ। गठबन्धनलाई बहुमत पुर्याउन एक प्रदेशसभा सदस्य अपुग भइरहेका बेला दुई प्रदेशसभा सदस्य रहेको राप्रपा सरकारमा निर्माणमा निर्णायक देखिएको छ। नयाँ सरकार गठनका लागि प्रदेशसभाको गणित अनुकूल नभएपछि गठबन्धनमा आबद्ध दलहरूले राप्रपाको साथ खोजेका छन्। एमाले र माओवादी केन्द्रका नेताहरूले राप्रपासँगको संवादलाई अगाडि बढाएका छन्। एमाले प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले राप्रपाले गठबन्धनलाई समर्थन गर्ने दावी गरे। राप्रपाले गण्डकी प्रदेश सरकार गठनमा सहयोग गर्नेमा हामी ढुक्क छौं। जिम्मेवार दलका रूपमा राजनीतिक स्थिरताका लागि भूमिका खेल्नु उसको पनि दायित्व हो। उनले भने, विगतदेखि नै राप्रपासँग सहकार्य हुँदै आएको हो। अहिले पनि मिलेर अगाडि बढ्ने वातावरण तयार हुँदैछ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णयले पनि गण्डकीमा गठबन्धन सरकारलाई सरकार गठन गर्न सहज हुने देखिएको प्रमुख सचेतक नेपालीले बताए। सोमबारको बैठकबाट संघ सरकारलाई समर्थन नगर्ने निर्णयमा पुगेको राप्रपाले प्रदेश सरकारलाई समर्थन गर्नुपर्ने परिस्थिति आएमा भने पार्टी अध्यक्षले सम्बन्धित प्रदेशसँग परामर्श गरेर उपयुक्त निर्णय लिन सक्ने निष्कर्ष निकालेको छ। राप्रपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने, विपक्षमा मतदान गर्ने र विपक्षमा बस्ने निर्णय गरेको छ। प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने, समर्थन गर्नुपर्ने परिस्थिति आएमा पार्टी अध्यक्षले उपयुक्त समयमा सम्बन्धित प्रदेशको परामर्श लिएर निर्णय लिने निर्णय गरेको छ। राप्रपाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक कुसुम बुढा पुनले पनि गण्डकीको सत्ता राजनीतिमा देखिएको अन्यलता हटाउन राप्रपाले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरे। संसदीय दलको बैठकले परिवर्तित सन्दर्भमा नयाँ सरकार निर्माण प्रक्रियामा सहज र स्वाभाविक राजनीतिक निकासका लागि सहयोग गर्न दलहरूलाई आह्वान गर्ने निर्णय समेत गरेको उनले जानकारी दिए। माओवादी केन्द्रका तर्फबाट राप्रपा लगायत अन्य राजनीतिक दल र पक्षसँग आवश्यक संवाद तथा समन्वयका लागि दलका नेता हरिबहादुर चुमानलाई जिम्मा दिएको छ। प्रमुख सचेतक पुनले भने, माओवादी केन्द्र प्रदेशसभा संसदीय दलका नेता चुमानले पनि नयाँ गठबन्धनकै सरकार बन्ने जिकिर गरे। राप्रपासँग हामी संवादमै छौं। गठबन्धनको केन्द्र तहबाट पनि सहकार्यका लागि पहल भइरहेको छ। उनले भने, नयाँ गठबन्धनकै सरकार बन्छ, नेतृत्व कुन दलले गर्ने भन्ने विषय भने टुङ्गिन बाँकी छ। 27 सिटको कंग्रेससँग राप्रपा मिल्दा पनि बहुमत नपुग्ने हुँदा राप्रपाले एमाले माओवादी केन्द्रसहितको गठबन्धनलाई नै सघाउने नेता चुमानको विश्वास छ। गठबन्धनले प्रदेशको राजनीतिक शक्ति सन्तुलनका आधारमा नयाँ सरकार गठनको प्रक्रियालाई अगाडि बढाउने उनले बताएका छन्। अन्य दलको नेतृत्वमा पटक पटक प्रदेश सरकारमा सहभागी भएको भन्दै अब बन्ने सरकारको नेतृत्वमा माओवादी केन्द्रको सशक्त दाबी रहने नेता चुमानले बताएका छन्। 4 पटकसम्म प्रदेश सरकारमा पुगेको माओवादी केन्द्रले अहिलेसम्म मुख्यमन्त्री पाउन सकेको छैन। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत पाउने अवस्था नरहेकाले संवैधानिक प्रक्रिया अनुसार नयाँ सरकार बन्ने नेता चुमानको भनाइ छ। माओवादी केन्द्रले यही फागुन 23 गते समर्थन फिर्ता लिएसँगै कंग्रेस नेतृत्वको गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। त्यसअघि फागुन 22 गते मुख्यमन्त्री पाण्डेले माओवादी केन्द्रका दुई मन्त्रीलाई बर्खास्त गरेका थिए। बहुमत गुमाएका मुख्यमन्त्री पाण्डेले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। राप्रपा प्रदेशसभा संसदीय दलका नेता पञ्चराम गुरुङले सहज राजनीतिक निकासका लागि राप्रपा जिम्मेवार ढंगले प्रस्तुत हुने बताए। पार्टी केन्द्रसँगको परामर्श र निर्देशन अनुसार प्रदेश सरकारलाई समर्थन गर्ने नगर्ने विषय टुङ्गो लाग्ने उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अंकगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिहरूलाई निर्देशन दिएका छन्। कंग्रेसका प्रदेश सभापति र मुख्यमन्त्रीहरू सभापति देउवालाई भेट्न उनको निवास बुढा नीलकण्ठ पुगेका थिए। सभापतिले प्रदेशगत जानकारी सभापतिहरूसँग लिएका छन्। आफ्नो तर्फबाट सरकार बनाउन प्रयास गर्न सभापतिले भन्नुभएको छ। सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले भने माथिबाट के गर्नुपर्छ भनी भन्नुभएको छ। सुदूरपश्चिम र गण्डकीमा सरकार बनाउन सकिने सम्भावना रहेको त्यहाँका मुख्यमन्त्रीहरूले सभापति देउवालाई जानकारी गराएका छन्। त्यहाँ अहिलेकै मुख्यमन्त्री रहिरहन सकिने सम्भावनाको बारेमा कुरा भएको छ। बागमती प्रदेशका सभापति इन्द्र बानियाले भने सुदूरपश्चिममा कंग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। बागमतीमा केन्द्रको गठबन्धनको बहुमत नपुग्ने हुँदा कंग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत नरहेको बानियाले बताएका छन्। प्रदेशमा सरकार बनाउन विचार मिल्नेसँग सहकार्य गर्न सभापतिले निर्देशन दिएको बानियाले जानकारी दिए। कर्णालीमा कंग्रेसले सरकार बनाउने अवस्था नरहेकाले त्यसका लागि पार्टी नलागेको प्रदेश सभापति ललित जङ शाहीले बताए। एमाले र माओवादीको बहुमत छ, हामीले किन टाउको दुखाउने, शाहीले भने। कोशी प्रदेशका सभापति उद्धव थापा छलफलमा उपस्थित हुन नसकेको बानियाले जानकारी गराएका छन्। लिखित सहमति बिना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने अडान लिएका एकीकृत समाजवादीको माग पूरा भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको सत्तारूढ दल एमाले, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताहरूको बीच सहमति भएको प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। मल्लका अनुसार यसअघि चार दलबीच भएको 8 बुँदे सहमतिमा पनि एकीकृत समाजवादीले हस्ताक्षर गरेको छ। यस्तै हिजो राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा एकीकृत समाजवादीले मतदान गर्न आफ्ना सांसदहरूलाई निर्देशन दियो। खास गरी राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको विषयमा शीर्ष नेताहरूको बैठक बसेको हो। गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आफ्ना सांसदहरूलाई निर्देशन दिइसकेको छ। बैठकबारे मल्लले भने, अब कुनै समस्या छैन। यसअघि चार दलबीच 8 बुँदेमा हस्ताक्षर भएको थियो, अब 5 दल भएको छ, सहमतिमा हस्ताक्षर भएको छ। सोमबार बसेको एकीकृत समाजवादीको संसदीय दलमा पार्टीलाई जानकारी नदिई मन्त्रीको नाम दिएकोमा माधव नेपालको चर्को विरोध भएको थियो। लिखित सहमति बिना प्रधानमन्त्रीलाई विश्वासको मत नदिने सांसदहरूले अडान लिएका थिए। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। एकीकृत समाजवादीलाई समेत थपेर सत्ता गठबन्धनमा आबद्ध 5 दलका प्रमुखहरूले 7 बुँदे लिखित सहमति पत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय सभाको अध्यक्ष पदमा मंगलबार मतदान हुनु केही समय अघि सत्ता गठबन्धनका चार दलले 21 फागुनको सहमति संशोधन गरेका हुन्। माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा बीच एक साता अगाडि 21 फागुनमा 8 बुँदे सहमति भएको थियो। तर बहुमत पुर्याउन निर्णायक बनेको एकीकृत समाजवादीले त्यो सहमति संशोधन गरी नयाँ लिखित पत्र हुनुपर्ने माग गरेको थियो। सोमबार बसेको एकीकृत समाजवादी संसदीय दलको बैठकमा सांसदहरूले अध्यक्ष माधव कुमार नेपाललाई लिखित सहमति पत्रमा पार्टीलाई सहभागी गराउन सुझाव दिएका थिए। सत्ता गठबन्धनको औपचारिक साझेदार नबनाएसम्म राष्ट्रिय सभा अध्यक्षको निर्वाचन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन नहुने केही सांसदहरूको तर्क थियो। उनीहरूले भनेका थिए, अरूले गरिसकेको सहमति पत्रको साक्षी बन्नु तपाईँको माधव नेपाल व्यक्तिगत राजनीतिक उचाइले पनि दिँदैन, पार्टीले त्यस्तो गर्न पनि हुँदैन। सांसदहरूको कुरा सुनेपछि अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डलाई फोन गरेका थिए। उनले गठबन्धनमा औपचारिक साझेदार नबनाइए विद्रोहको सम्भावना भएको देखिएको सन्देश बैठकबाटै दिएको बैठकमा सहभागी एक सांसदले बताएका छन्। साथीहरूले विद्रोहकै कुरा गरे, के गर्ने हो भनेर कुरा गर्नुभएको थियो, ती सांसदले भनेका छन्। यस्तो सन्देश पाएपछि प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष नेपाललाई मंगलबार बिहानै बालुवाटार बोलाए। बालुवाटारको बैठकमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच भएको 8 बुँदे सहमति संशोधन गर्ने सहमति जुट्यो। नयाँ सहमति पत्रमा राष्ट्रिय सभा उपाध्यक्ष बारे केही उल्लेख छैन, जबकि 8 बुँदे सहमति पत्रमै राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले लिने र उपाध्यक्ष एमाले लिने उल्लेख छ। तर संशोधित लिखतमा राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारलाई मतदान गर्ने मात्रै राखिएको छ। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार राष्ट्रिय सभा उपाध्यक्ष पदबारे छलफल गर्न एमाले सकारात्मक भएकैले सहमति पत्र संशोधन गरिएको हो। हामीले त्यो पदमा दावी गरेका छौं। एमाले पनि छलफल गर्न सकारात्मक भएपछि संशोधन गरिएको हो, उपाध्यक्ष पाण्डेले भने। सार्वजनिक भइसकेको सहमति गायब पारिनुले पनि एमाले सकारात्मक भएकै अर्थ लाग्छ। 7 दिन यताका घटनाक्रमले पनि अध्यक्ष नेपालले राख्ने अडान व्यवस्था गर्न प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सकिरहेको देखिँदैन। स्रोतका अनुसार अध्यक्ष नेपालले लगातार अडान राख्ने क्रममा राष्ट्रिय सभा अध्यक्षमै दावी गरेका थिए, तर ओलीले प्रचण्डलाई दिइसकेको वचनबाट पछि हट्न सक्दिन भनेपछि नेपाल पनि लचक बनेका हुन्। सत्ता गठबन्धन बदल्ने जस्तो महत्त्वपूर्ण निर्णयमै जुटेका माधव नेपाल र एकीकृत समाजवादीप्रति अहिले लगातार सम्झौता गर्न ओली प्रचण्ड बाध्य बनिरहेको पछिल्लो उदाहरण मात्रै हो नयाँ लिखित पत्र। त्योभन्दा बलियो उदाहरण ओली प्रचण्डको गतिविधि हुन्। केही समय अघिसम्म एकीकृत समाजवादीलाई पार्टी मान्न समेत अस्वीकार गर्ने ओलीले लगातार माधव नेपालसँग संवाद गरिरहेका छन्। गत 22 फागुनमा त अध्यक्ष ओली माधव नेपालको निवास कोटेश्वर नै पुगेका थिए। 2071मा सम्पन्न नवौं महाधिवेशनपछि झण्डै 10 वर्षपछि ओली पहिलो पटक माधव नेपाललाई भेट्न उनकै निवास पुगेका थिए। त्यस दिन प्रधानमन्त्री प्रचण्डसहित एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल पनि कोटेश्वर पुगेका थिए। त्यो भेटमा माधव नेपालले नयाँ समीकरण बनिरहेको कुरा लुकाएकोमा आक्रोश पोखेका थिए। तर त्यही भेटपछि एमाले अध्यक्ष ओलीसँग माधव नेपालको संवाद र भेटवार्ता बाक्लिएको छ। त्यो दिनको भेटपछि उहाँहरूबीच ओली र नेपाल कुराकानी भइरहेको छ। भेटवार्ता पनि चलिरहेको छ, नेपालका निजी सचिवालय स्रोतले भनेको छ। एमाले नेताहरूले माधव नेपालसँगको भेटवार्तालाई सम्बन्ध सुधार भनिरहेका छन्। अध्यक्ष ओलीले भने कुनै सार्वजनिक टिप्पणी गरेका छैनन्, तर माधव नेपालसँग भेट्ने र कुराकानी भने गरिरहेका छन्। 26 फागुनमा ओली र नेपालबीच होटल बसेरामा 2 घण्टा लामो 1-on-1 संवाद भयो। भोलिपल्टै जसपाका नेताहरूको शपथ समारोहमा फेरि ओली र नेपालबीच भेट भयो। एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग ओलीभन्दा बढी भेटवार्ता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले गरिरहेका छन्। कंग्रेससँगको गठबन्धन तोड्ने निर्णय सार्वजनिक गरेर 21 फागुनको साँझमै प्रचण्ड कोटेश्वर पुगेका थिए। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई लिएर कोटेश्वर पुगेर प्रचण्डले सँगै जाने प्रस्ताव गरेका थिए। तर त्यस दिन प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाब पाएनन्। त्यसको भोलिपल्टै एमाले अध्यक्ष ओलीलाई लिएर प्रचण्ड कोटेश्वर पुगेका थिए। त्यो भेटवार्तापछि विकसित घटनाक्रमले भने एकीकृत समाजवादीलाई सत्तासम्म पुर्याएको छ। एकीकृत समाजवादीलाई महत्वपूर्ण मन्त्रालय समेत दिएको छ। यद्यपि प्रचण्ड र ओली ढुक्क बनिसकेको देखिँदैन। गठबन्धन फेरेपछि संसदमा प्रचण्डले गरेको सम्बोधनबाट पनि नेता नेपालले अझै पाउने महत्व बुझ्न सकिन्छ। 24 फागुनको संवादमा प्रधानमन्त्री प्रचण्डले भनेका थिए, यो समीकरण कति जोखिमपूर्ण थियो र छ पछिल्ला 2 दिनका घटनाक्रमले देखाइरहेका छन्। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने मेरो विश्वास छ। 8 बुँदे सहमति गर्ने 4 दलसँग प्रष्ट बहुमत हुँदा पनि प्रचण्डले त्यस्तो संशय प्रकट गर्नुमा 23 फागुन साँझको घटना महत्वपूर्ण रहेको एक शीर्ष नेताले बताएका छन्। उनका अनुसार मन्त्री परिषद पुनर्गठन गर्ने तयारी भएको त्यो साँझ प्रचण्डले ठूलै चुनौती सामना गर्नु परेको थियो। 48 घण्टाभित्रै गठबन्धन अल्पमतमा पार्ने खेल चलिरहेको रहेछ। त्यसको संकेत मन्त्री परिषद पुनर्गठन गर्दा देखियो। ती नेता भन्छन्, 5:30 बजे गर्ने भनिएको मन्त्री परिषद विस्तार 3 घण्टा ढिलो हुनुमा त्यही कारण थियो। ढिलै भए पनि एकीकृत समाजवादीले सरकारमा जाने निर्णयसहित 2 मन्त्रीको नाम दिएपछि मन्त्री परिषद पुनर्गठन भएको थियो। माधव नेपाल निकट एक नेता भने त्यस दिन कंग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव छोडेर एकीकृत समाजवादी प्रचण्ड नेतृत्व सरकारमा सहभागी भएको बताउँछ। हामी 139 सांसद जुटाउँछौँ, तपाई प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव आएको थियो, तर माधव कमरेडले पदलाई हेरेर निर्णय लिनु भएन, ती स्रोतले भनेका छन्। प्रधानमन्त्रीकै प्रस्ताव आउँदा पनि अहिलेकै सरकारमा जानुमा दुई कारण भएको ती नेता बताउँछन्। एउटा लेफ्टहरूको विपरीत कित्तामा उभिएको सन्देश जान्थ्यो, अर्को भारतले बनाएको प्रधानमन्त्री बन्ने प्रचार हुन्थ्यो। ती नेता भन्छन्, यदि त्यस दिन माधव नेपालले वैकल्पिक गठबन्धनको प्रस्ताव स्वीकारेको भए एमाले माओवादी गठबन्धन अल्पमतमा पर्ने बलियो सम्भावना रहेको उनी बताउँछन्। हुन पनि प्रचण्डले गठबन्धन तोडेपछि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दौडधुप बढाएका थिए। माधव नेपाललाई भेट्न कोटेश्वर पुगेका देउवाले जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुखहरूसँग बुढा नीलकण्ठमै छलफल समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मन्त्रीहरूको काम कारबाही सन्तोषजनक नभई आन्तरिक रूपमा छलफल गरेर सुधार्न सकिने उनको भनाइ छ। हिजो बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ, किनभने कहिले कहिले देख्दा एक चिज हुन्छ, वास्तविकतामा अर्को हुन्छ। तराईतिर डोरीको त्यान्द्रो देख्यो भने सर्प भनेर तर्सिने गरेको भन्दै उनले अगाडि भने, सजग हुनु पर्यो, झस्किएको ठिक छ, तर त्यति बेला सर्प भन्यो भने पनि एकछिन पनि हुन सक्छ, त्यसले फ्याट्ट बोलिहाल्दा कहिले कहिले नराम्रो हुन्छ। कुनै मन्त्रालयको काम सन्तोषजनक नभए छलफल गर्न सकिने ओलीले बताए। त्यसलाई सन्तोषजनक प्रशंसा योग्य बनाउने काममा हाम्रो योगदान हुन्छ। मन्त्रीहरूतर्फ संकेत गर्दै एमाले अध्यक्ष ओलीले भने, यदि कसैले सन्तोषजनक बनाउन चाहेन भने फरक ढंगले उपचार खोज्नुपर्ने हुन्छ। पोखराकी एक युवती जनकपुर धामको एक होटलमा मृत भेटिएकी छन्। मृतक पोखरा महानगरपालिका वडा नम्बर 13 की अन्दाजी 29 वर्षकी खुशबु सुनार रहेकी छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक उपेन्द्र खरेलका अनुसार जनकपुर धामको रामानन्द चोक स्थित सुनार सिटी होटलको कोठामा हिजो बिहान 8 बजे उनी बेहोस अवस्थामा भेटिएकी थिइन्। उनलाई तत्कालै उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा 8:30 जाँदा चिकित्सकले मृत घोषणा गरेको इन्सपेक्टर खरेलले जानकारी दिएका छन्। युवतीको शव पोस्टमार्टमका लागि सोही अस्पतालमा राखिएको छ। उनको मृत्युको कारण खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हिजो देशैभरि विभिन्न कार्यक्रम गरी प्रतिष्ठानको 23औं स्थापना दिवस मनाएको छ। यसैबीच प्रतिष्ठान गण्डकीले पनि हिजो साँझ 23वटा दीप प्रज्वलन गरी दिवस मनाएको छ।
प्रतिष्ठान गण्डकीका अध्यक्ष राजन कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा लोकदोहोरी गायकहरू जीवन दाहाल, चोलेन्द्र पौडेल, तारापति सुवेदी, यम गुरुङ, तुलसा झिसी, प्रेमराज अधिकारी, सचिव रामजी पौडेल लगायतले आफ्ना भनाई राखेका थिए। जन्ती राख्नको लागि वडा कार्यालय प्रयोग गरेपछि जनकपुरधाम उपमहानगरपालिका 25मा मंगलबार बिदा दिएको छ। एक स्थानीयको विवाहमा आएका जन्ती सोमबार राति वडा कार्यालयमा बास बसेका थिए। कार्यालय सहयोगीको घरमा विवाह परेको र वडा सचिव मदन महतो बिरामी भएकाले वडा कार्यालय बन्द रहेको वडा नम्बर 25 का वडाध्यक्ष चन्द्रेश्वर शाहले बताए। वडा कार्यालयको सभा हलमा जन्ती राखिएको भन्दै उनले यही कारणले कार्यालय खोल्न अवरोध नभएको तर वडा सचिव र कार्यालय सहयोगी नआउने भएपछि बन्द रहेको बताए। उहाँहरू आउनु भएन, म पनि गइनँ, त्यसकारण वडा कार्यालय बन्द छ। जन्ती हलमा भएकाले कुनै समस्या परेको छैन, वडाध्यक्ष शाहले भने। वडा कार्यालय जन्ती राख्नको लागि बन्द गरेको भन्दै वडावासीले भने चर्को विरोध गरेका छन्। दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा विवाह अस्वीकार गरेको आरोपमा बेहुला सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। बेहुला 12 कलैया उपमहानगरपालिका 4 सिनेमा चोक बस्ने उमेश शाह सहित 8 जनालाई पक्राउ गरेको हो। पर्साको वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारीको सोमबार राति बिहे भएको थियो। सोमबार राति बिहे थियो। वरमाला विधि भइसकेपछि विवाह मण्डपमा बेहुला शाहले सुनको सिक्री नदिएको भन्दै विवाह इन्कार गरेपछि विवाद भएको थियो। बेहुलाले जन्ती फर्काउन खोज्दा प्रहरी पुगेर बेहुला सहित 8 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। विवाद भएपछि गएर बेहुला पक्षका 8 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक धर्मजङ थिङले जानकारी दिए। उनले पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सा पठाएको बताएका छन्। बेहुली पक्षका अनुसार बेहुला वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर हुन्। नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक थान सुनको औँठी र हनुमानको माला दाइजो लेनदेन गर्ने सहमतिमा बिहे तय भएको थियो। ती सबै सामान उनलाई बिहे अघि नै दिइसकेको बेहुली पक्षले बताएको छ। अब बाँकी खबरहरू। करिब 23 दिन हिँडेर काठमाडौँमा पुगेका आन्दोलनरत मिटर ब्याज पीडितमध्ये कम्तीमा 200 जनालाई घर फर्किने समेत समस्या भएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अनुसार प्रदर्शनरत 700 जना पीडितमध्ये आधाभन्दा बढी मंगलबारसम्ममा फर्किसकेका छन्। तर कम्तीमा 200 जनालाई घर फर्किन भाडा तिर्ने पैसा समेत नभएपछि भिरकुटी मण्डपमै रहेको संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताए। सरकारले सोमबार राति सिंहदरबारमा मिटर ब्याज पीडितसँग 4 बुँदे सहमति गरेको थियो। सहमति अनुसार नयाँ जाँचबुझ आयोग बन्नेछ। त्यसले अवैध रूपमा तयार गरिएका तमसुकहरू खारेज गर्न सिफारिस समेत गर्ने उल्लेख गरिएको छ। तर सहमति भइसकेपछि पनि 200 जना अझै भृकुटी मण्डपमै छन्। साँझसम्ममा व्यवस्थापन हुन्छ। अहिलेलाई पैसा म्यानेज भएकाहरू जति फर्किनु भयो, निर्गले भने अरूलाई व्यवस्थापन गर्न प्रयास गरिरहेका छौँ। केही दिन अघि जिल्ला र नगर स्तरबाट आएका अगुवाहरू घर फर्किएका थिए। उनीहरूले धान बेचेर ल्याएको पैसाले कतिपय गाउँ फर्किएको अभियन्ताहरू बताउँछन्। पूर्वी तराई घर भएकाहरू अधिकांश फर्किसकेका छन्, तर पश्चिमतिर भाडा पनि बढी पर्ने भएकाले फर्किने समस्या भएको नवीनले बताएका छन्। उनका अनुसार अभियन्ताहरूले अहिले बाँकी रहेकाहरूको विवरण सङ्कलन गरिरहेका छन्। आफूहरूको समस्या समाधान नभएको भन्दै 16 माघमा पूर्वमा काँकडभिट्टाबाट अवधेश कुशवाहा र पश्चिममा निर्ग नवीनको नेतृत्वमा मिटर ब्याज पीडितहरू पैदल हिँडेरै काठमाडौँ पुगेका थिए। तनहुँको आँबुखेरेनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेका छन्। गाउँपालिका भित्रका विद्यालयका प्रधानाध्यापकको बैठकले आगामी शैक्षिक सत्रदेखि प्रधानाध्यापक, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने निर्णय गरेको हो। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि र सकारात्मक सन्देश दिनका लागि सो निर्णय भएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख निर्मला कुँवरले जानकारी दिए। उनले भने नयाँ शैक्षिक सत्रदेखि यो निर्णय लागू हुनेछ। गाउँपालिकाका जनप्रतिनिधिले विक्रमसम्म 2079 को शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान सुरु गरेका थिए। जनप्रतिनिधिको अभियानलाई साथ दिन प्रधानाध्यापक तथा शिक्षकहरूले उक्त निर्णय गरेको उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने धातुको करिब 210 ग्राम तौल भएको विभिन्न गरगहना सहित प्युठान ऐरावती गाउँपालिका 6 घर भएकी 28 वर्षीय सङ्गीता परियारलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा भन्सार छली गरी लैजान लागेको अवस्थामा उक्त धातुको लकेट सहितको सिक्री एक थान, ब्रासलेट एक थान, औँठी 3 थान, रानीहार 1 थान, मिनीहार 1 थान, मंगलसूत्र 2 थान, कानमा लगाउने झुम्का 2 जोर र औँठी 1 थान सहित फेला पारी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि भन्सार कार्यालय गौचरण बुझाइएको छ। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 खुर्सानी बारीबाट करिब 1 किलो सुन जस्तो देखिने वस्तुसहित भोटेकोशी गाउँपालिका 5 मार्मिङ बस्ने 23 वर्षीय थार्चेन तेम्बा तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। सराङ्कोट शुभ बिहानी खबरमा अब विदेशका खबर। अमेरिकी विमान निर्माता कम्पनी बोइङका पूर्व कर्मचारी मृत भेटिएका छन्। कम्पनीले बनाएका विमानको मापदण्ड र स्तरबारे गोप्य सूचनाहरू चुहाएका जोन बर्नेट अमेरिकामा मृत अवस्थामा फेला परेका हुन्। सन् 2017मा सेवानिवृत्त हुनु अघि बर्नेटले 32 वर्षसम्म बोइङमा काम गरेका थिए। मृत्यु हुनु अघिका दिनहरूमा उनले कम्पनीका विविध गोप्य सूचनाहरू चुहाइरहेका थिए। सोमबार चार्लेस्टन काउन्टीका अधिकारीले उनको मृत्युको पुष्टि गरेका छन्। मार्च 9मा बर्नेट मृत फेला परेको र उनको मृत्युबारे प्रहरीले छानबिन गरिरहेको बताएको छ। बर्नेटको मृत्युको खबरले आफू दुखी भएको एउटा विज्ञप्तिमा बोइङले भनेको छ। क्यारेबियन देश हाइटीमा हिंसा बढेपछि अमेरिका सहित संयुक्त राष्ट्र संघले त्यहाँ कार्यरत आफ्ना सबै कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। सन् 2020 देखि यो विश्वयुद्धको चपेटामा परेको हाइटीका प्रधानमन्त्री समेत देशमा फर्कन सकेका छैनन्। हिंसाका कारण सन् 2010मा भूकम्प जाँदाको अवस्थामा जस्तै मानवीय संकट बढेको बीबीसीले जनाएको छ। हिंसाका कारण अहिलेसम्म हजारौंको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय विद्रोही समूह प्रधानमन्त्री एरियल हेनरीले पदत्याग गर्नुपर्ने माग राख्दै उनीहरू आएका छन्। उक्त समूहले अहिलेसम्म अन्तर्राष्ट्रिय विमानस्थल सहित राजधानीकै 80% बढी भूभागमा कब्जा जमाएको दावी गरेको छ। पछिल्लो हिंसामा मृत्यु हुनेको संख्या यकिन नभए पनि अस्पतालहरूमा शव यत्रतत्र छरिएको अवस्थामा रहेको पनि बीबीसीले जनाएको छ। हाइटीबाट हिंसाका कारण 3,62,000 मानिसहरू विस्थापित भएका छन्। हतियारधारी समूहले राजधानीका पसल र घरहरूमा तोडफोड गरेपछि 72 घण्टाका लागि आपतकालीन अवस्था संकटकाल लागू गरिएको छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको लेक साइडमा पार्क मासेर संरचना नबनाउन उच्च अदालतको आदेश। तनहुँ स्थित बाल मन्दिर स्कुलकी शिक्षिकाको शैक्षिक प्रमाणपत्र नक्कली। लालीगुराँस बहुद्देशीय सहकारी संस्था समस्याग्रस्त घोषणा। बैंकर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। कास्कीमा बजार अनुगमन, म्याद गुज्रेका सामान नष्ट, आइन्दा कैफियत गरेको पाइए कडा कारवाही गर्ने चेतावनी। राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित। गण्डकीमा नयाँ सरकार गठनमा राप्रपा निर्णायक। सरकारको आलोचना नगर्न एमाले सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। माधव नेपालको माग पूरा, प्रधानमन्त्रीलाई विश्वासको मत दिने। प्रदेशको अङ्कगणित अनुसार सरकार बनाउनका लागि आवश्यक पहल गर्न प्रदेश सभापतिहरूलाई कंग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। लुम्बिनीका बिहार र गुम्बामा पर्यटक नराख्न होटल व्यवसायीको माग। जनकपुर धाम वडा कार्यालयमा जन्ती बास बसेपछि बिदा। सुनको सिक्री नपाएको भन्दै विवाह मण्डपमै बिहे रद्द गरेको आरोपमा बेहुला सहित 8 जना पक्राउ। आबु खैरेनीका शिक्षक र कर्मचारीले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउने। सुन जस्तो देखिने वस्तुसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जना पक्राउ। अमेरिकी विमान निर्माता कम्पनी बोइङका पूर्व कर्मचारी मृत फेला। राष्ट्रसंघद्वारा हाइटीबाट आफ्ना कूटनीतिज्ञ फिर्ता। र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।